कुनै पनि व्यवसाय सुरु गर्नुभन्दा पहिला उक्त व्यवसाय सम्बन्धी पुरा रूपमा जानकारी आफूभित्र हुनु अति आवश्यक छ। तपाईँ कुनै व्यवसाय गर्ने सोच बनाउनुहुन्छ भने उक्त व्यवसाय सम्बन्धी एकदमै धेरै रिसर्च गरेर उक्त व्यवसाय सम्बन्धी पूर्ण रूपमा जानकार भएर आफूले त्यो व्यवसाय सुरु गर्नुभयो भने तपाईँ अवश्य पनि सफल हुन सक्नुहुन्छ। र आजको यस भिडियोमा म तपाईँहरूलाई 1 लाखभन्दा सानो लगानीमा सुरु गर्न सकिने विभिन्न व्यावसायिक मेसिनहरूका बारेमा एकदम डिटेल रूपमा जानकारी दिनेवाला छु। तपाईँ यदि इन्ट्रेस्टेड हुनुहुन्छ, यहाँबाट पनि केही कुरा सिकिन्छ कि जस्तो अवश्य पनि लाग्छ भने भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्न सक्नुहुन्छ। यहाँ पुष्प सरले भिडियो बनाएर मलाई सेन्ड गर्नुभएको थियो, जुन भिडियो चाहिँ म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु, जहाँ चाहिँ 1 लाखभन्दा सानो लगानीका मेसिनहरूको बारेमा रिभ्यू देखाइएको छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि आज मेरो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि भविष्यमा योभन्दा राम्रा अन्य भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसनको रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ।
यहाँबाट सुरु गरौँ। यो चाहिँ हाम्रो टी सर्ट प्रिन्टको मेसिन हो। यो चाहिँ 5 in 1 machine हो। यो फुल्ली डिजिटल मेसिन हो। यसलाई हिट प्रेस सब्लिमेसन मेसिन पनि भनिन्छ। यसमा चाहिँ कप, टी सर्ट, मग, अन्य चिजहरू पनि प्रिन्ट गर्न सकिन्छ। यो अहिले एकदम चलेको व्यवसाय, चलेको ट्रेन्ड हो। युवालाई, स्टार्टअप गर्ने मान्छेलाई यो मेसिन चाहिँ एकदम काम लाग्छ। यी यस्तो खालको टी सर्टहरू चाहिँ हामीसँग उपलब्ध हुन्छ। टी सर्टका सबै भेरिएन्टहरू, सस्तादेखि महँगा टी सर्टहरू पनि, यो तपाईँको cotton T shirt, polyester T shirt, यिनीहरूको सब भेरिएन्ट हामीसँग उपलब्ध हुन्छन्। यसको कम्प्लिट सेट तपाईँले एकदम न्यून लगानीमा, मान्नुहोस् तपाईँले 1 लाखमा र मेटेरियल सहित सम्पूर्ण चिज लिएर स्टार्टअप गर्न सक्नुहुन्छ। स्टार्टअप बिजनेस गर्नेको लागि चाहिँ अहिलेको एकदम चलेको ट्रेन्ड चाहिँ यो टी सर्ट प्रिन्टको 5 in 1 machine हो। त्यस्तै अब हाम्रो अर्को एउटा मल्टिपर्पज मेसिन छ। अब यो मेसिन चाहिँ खास स्क्रबर प्याकिङ भनेर चिनिन्छ, तर यसलाई स्क्रबर प्याकिङमा मात्रै गर्नु चाहिँ गल्ती हुन्छ। यो यसको डाई हो। यो डाई काठको डाई हुन्छ। यो नेपालमा सजिलै बनाउन सकिन्छ। यसको पत्ता चाहिँ तपाईँले आफ्नो डिजाइन अनुसारको गर्नु भने यसमा टुथपेस्ट, मसला, चिनी, चियापत्ती, जस्तो जस्तो यो डाई बनाउनुहुन्छ, जस्तो जस्तो प्लास्टिक फ्रेम बनाउनुहुन्छ, त्यस्तो त्यस्तो तपाईँले बनाउनुहुन्छ। यो चाहिँ इन्डियामा चाहिँ सर्वाधिक चलेको मल्टिपल भेराइटीको ट्रेन्ड हो। नेपालमा चाहिँ हामीले खालि स्क्रबर भनेर यस्तो स्क्रबर मात्रै प्याक गर्ने काम गर्छौँ क्या। तर अब यसलाई तपाईँले न्यून लगानीमा नि भेराइटी दिन चाहिँ यो मेसिनबाट पनि तपाईँहरूले सक्नुहुन्छ। यो पनि मेसिन नेपालमा उपलब्ध छ। यो साह्रै कम लगानीमा हुने बिजनेसमध्ये यो पनि एउटा हो। र यसका र मेटेरियलहरू पनि, स्क्रबरको र मेटेरियल त हाम्रो त्यहाँ छँदैछ, अहिले हामी हजुरलाई देखाउँला। त्यस्तै अरू चिज टुथपेस्टहरू नि सस्तोहरू, टुथब्रसहरू पनि सस्तो सस्तो तपाईँहरूलाई आइटमहरू तपाईँहरूले मार्केटमा खोजेर लगेर आफ्नो ब्रान्ड निकालेर आफ्नो ब्रान्डिङ। त्यस्तै अब हामीसँग अर्को एउटा इन्डक्सन सिलर भनिन्छ सर यसलाई चाहिँ। यो हर्लिक्सको बट्टाभित्र सेतो सिल गरेको, अचारको बट्टाभित्र सेतो सिल गरेको देख्नु भएको छ। यो इन्डक्सन सिलर क्यापिङ मेसिन भनिन्छ यसलाई। यसको सेट छ हामीसँग। यो दुईवटा भेराइटी 80 र 120 को हुन्छ। यो दुईटै भेराइटी हामीसँग छ। यो मेसिन हतपति नेपालमा हजुरहरूले पाउनु पनि हुन्न, यो हामीसँग छ। हामीलाई चाहिँ अब सानो त्यस्तै अचार सचार व्यवसाय गर्ने मान्छेलाई यो अनिवार्य सरकारी नियमअनुसार छ। यो सजिलै तपाईँले गर्न सक्नुहुन्छ। एकदम कम कस्ट हो यो, धेरै महँगो छैन, एकदम कममा छ यो। त्यस्तै अब हामीसँग अर्को कम लगानीमा गर्ने मेसिन भनेको बाती। बाती चाहिँ अहिले हाम्रो अब मठ मन्दिर पूजा आजा दुनियाँ चिजमा काम लाग्छ। यसमा लाम्चो खालको बाती, यसमा चाहिँ तपाईँको गोलो खालको बाती पर्छ। यसको सबैभन्दा यो व्यवसायको राम्रो पक्ष भनेको यसको र मेटेरियल स्वदेशी कपास। कपास जहाँ पनि पाइहालिन्छ। स्वदेशी कपासमा सजिलै गर्न सकिने हो यो। यो व्यवसाय चाहिँ तपाईँहरूले अब आफ्नो घरको एउटा सानो कोठामा टेबलमाथि जहाँ राखेर पनि लगेर बेच्ने, मार्केटको लागि दुःख छैन यसको। अब त्यस्तै विकास सर, हामीसँग चाहिँ यो चाहिँ हजुरको पपकर्नको मेसिन हो। यो पपकर्न भनेको चाहिँ मेला पात, मल, सपिङ मल, होटेल होइन, जहाँ पनि राखेर गर्न सकिन्छ। यो चाहिँ इलेक्ट्रिक हो, यसमा ग्यासमा नि उपलब्ध छ हामीसँग। अब यो एउटा सामान्य कुरो हो क्या। अब दुईजना जोडी चाहिँ तपाईँको फिल्म हलमा गयो भने पपकर्न नखाइकन हुँदैन क्या। यति बिजी र यति ट्रेन छ क्या। र यसमा भुट्ने मकै जहाँ पनि पाइन्छ होइन, मुरली मकै के के जति भन्दा रहेछन् बढी फुल आउने। तपाईँको यो हुन्छ। यो पनि एकदम न्यून लगानीमा हुने बिजनेस हो, जहाँ पनि गर्न सकिन्छ। तपाईँको एउटा किराना पसल छ भने बाहिरपट्टि पपकर्नको एउटा मेसिन राख्नुभयो भने पनि दिनमा तपाईँले लगभग 2-3 हजार रुपियाँ कमाउनु कहीँ पनि जानु पर्दैन जस्तो लाग्छ क्या। स्पेसली जक्सन गौडामा बस्नेहरू मान्छेले चाहिँ यो पपकर्नको मेसिन चाहिँ तपाईँहरूलाई एकदम पोर्टेबल हो, धुवाँ केही नआउने, सजिलो हो।